ल कहाँ राख्ने कता?
ल गाइजहरू, तपाईँहरू कहाँ यत्र यत्र प्याजका गाना फल्छन्, हाम्रा त हेर्नुहोस् त कत्रा कत्रा फलेछन्।
कति महिना भयो यो लगाएको? ल यति राखौँ, भन्नु चाहिँ राख्दैन ठ्याम्म भोरमा। प्याज खाने हेर्नुहोस् गाइस, प्याज भन्नु
यहाँ त माटो हाली गर,
माटो यस्तो टकटक नानी यस्तो।
माथि सानोमा उ गरेको त।
Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। नानीले के हेरेछ त्योहरूले यता आइज यता। अनि आजको ब्लग भनेको मेरो चाहिँ प्याज खनाइ हुन्छ है त। अनि उता घरतिर पनि खनेको थिएँ भने अहिले चाहिँ म ससुरालमा प्याज खन्दैछु। र सो यो भिडियो पनि देखिसक्नु भएको छ पहिलाको। अहिले चाहिँ प्याज सुकेर अनि यता देख्न सक्नुहुन्छ दारीमा हेर्नुहोस् त अनार, यो लोकल हो, लोकल खाले देख्नुहोस् न, हेर्नुहोस् बवाल फलिरहेको रहेछ, उतातिर दाना लगाएर रहेछ। अनि यता चाहिँ अमिलो
धान लाएर पऱ्यो यहाँ त किरै लाग्यो।
काँक्रा। अनि यता मेरो म्याडम हुनुहुन्छ, यता हेर्नुहोस् त म्याडम, ठिक छ नि?
के छ?
एक महिनापछि भेट हुँदैछ ल। अनि काँक्रा यताको देखाउनु पर्ने त्यो टमाटर यस्तो भएर रहेछ है त टमाटर। अनि सो आजको ब्लग भनेको हाम्रो प्याज खनाइ कार्यक्रम छ, सुकिसकेको छ होइन। सो यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यति सल्लाह प्रतिक्रिया दिनु होला। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा टच गरी अल्नु होला, ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइलमा आइपुग्नेछ र यस्तै अर्गानिक भिडियो हेर्नको लागि है त। देख्न सक्नुहुन्छ यता बुढी अनि म टक्क भएर यो चाहिँ खन्नुपर्ने हुन्छ है। हेर्नुहोस् ल, पुरै सुकिसकेको छ। धनियाँ पनि थियो नि, धनियाँ यति धनियाँ त यही हो नि, धनियाँ यही हो रहेको। अनि यो चाहिँ हेर्नुहोस् है, प्याज यस्तो छ क्या त।
पानी हालिदिनु त बाँच्छ
यताको कति खाइएन कि जाँदा त अन्त?
के बिउने त्यस्तो यहाँ हुन्छ आमाले गरेको छ
ए हाम्रो चाहिँ उम्रे होइन यता सबै ल देख्न सक्नुहुन्छ है त प्याज। ल अहिले दर्शक बिनहरू देख्न सक्नुहुन्छ, मकै पनि यति ठुला ठुला भइसकेछ है।
के उम्रेको।
यता पनि ससुराली गाउँमा पनि यति ठुला ठुला भइसकेछ मकै। र यता चाहिँ सो दर्शक बिनहरू देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ एकदमै दामी देखिरहेको छ। हेर्नुहोस् न आकाशतिर बादल यस्तो बवाल देखिरहेको छ। म नि अब पृथ्वीमा बिस्तारै बिस्तारै हरियाली यो फर्किँदैछ है, ब्याक हुँदैछ, देख्न सक्नुहुन्छ अहिलेको दृश्य। कया चाहिँ खन्दैछिन है त, प्याज देख्न सक्नुहुन्छ यति ठुला ठुला फलेको रहेछन्। सो यो त बोट पनि मरिसकेको। अनि यो प्याज फेरि टक्क म आएपछि खन्नुपर्छ भनेर राखेको। अनि लास्ट
ए बुढी त
त्यो एक ठाउँ लगाएर
आराम त्यो केटाले गहुँ ल्याइदिएको त्यो तेल हाल्न देशी खेत गर्ने।
ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, प्याज हल्ली चल्ली चाहिँ यस्तो छ है त। कहाँ चाहिँ भए त टन्ने हुन्थ्यो होला होइन
हुन्छ, यत्र यत्र खानु खानु। कहाँ ओखली चाहिँ त्यहाँनिर आएको दिएर खान्छु उठेर उसले मसला दिन भन्दा सानोमा उ गरेको त भित्र झन्
है। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, प्याज चाहिँ पुरै सुकिसकेको छ।
सो कुनै त बिग्रिसकेको छ, बाहिरबाट ठुल्ठुला देखिन्छ, भित्रबाट पुरै खोकस पसेको बिग्रिसकेको छ।
त्यो त्यही फुल्छ नि, फुल्छ र पानी पसेर पानी कमा हो हिजो हिजो अस्ति
त्यसरी देख्न सक्नुहुन्छ है। हामीले चाहिँ अब प्याज खन्ने कार्यक्रम जारी छ। अनि यो प्याज खनिसकेपछि यसमा चाहिँ मकै छर्नुपर्ने हुन्छ है त। देख्नुहोस् साथमा हो, त्यति भइसक्यो भने यता प्याज थियो नि त, अनि त्यही भएर चाहिँ अलिक ढिला भयो। सो केही छैन, यसमा चाहिँ ढिला खानलाई सजिलो
मेरो आँटा हेर्न सबै
सबै त हेरेँ होइन। सो देख्न सक्नुहुन्छ यति खनिसक्यो है त दर्शक पनि देख्न सक्नुहुन्छ प्याज। ल हजुरहरूलाई चाहिएको छ भने बजारको भाउ जति छ त्यही हिसाबले दिइन्छ है त। ल दर्शकबिनहरू चट्ट अर्डर गर्नु होला। मजा आइरह नि मजा खन्नलाई। यसो यता आएर के भन्न चाहन्छु दर्शकबिनहरूलाई?
के भन्नु त मैले हेरिदिनु होला भन्छु।
अनि अरू
के हो त के हो भन्छन् खला, हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
दुईजनाको ब्लग हुन्न फेरि जोडेका छौँ हामी एक महिनाको अन्तरालमा। देख्न सक्नुहुन्छ है दर्शक अलि छ अझै यत्र
नहल्लाइकन आफै आफै नै हुने रहेछ, आफै
हुन्छ, त्यहाँबाट अलि टाढा हुन्छ, हातले मान्छे बनाएछ भने अगाडि पाइन्छ त्यो अलि अगाडि लियो, अलि पछाडि लग, मान्छे त मोटै देखिन्छ नि,
अगाडि ल्याइदिने हो र। ठिकै छ को के मोटो हुने सुकेन खाने
अलि देखिन्छ।
पोइन्ट र पतपति खस्छ भन्नुहुन्छ त राम्रा कुरा गर्दा त।
फापर
काफल पाएको काफल पाएको भन् त चराले।
यता नि भन्ने रहेछ
यता काफलको बुटो भएन भनेर नभन्ने हुन्छ र होला।
म त उता मात्र होला। के छ नानी मान्छेलाई के छ? चरी अम्लो चरी अम्लो भदन नानी बुढी उता म ल म बनाएँ के गरेस् तैँले?
भन
ल सो फाइनली दर्शकबिनहरू मैले चाहिँ खनेर भ्याएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यति छ, यहाँ यति छ, देख्न सक्नुहुन्छ प्याज। अनि यता राख्दैछिन्। मजा आइरह नि बनाउन त, सजिलो भयो
दोकान एकदम सजिलो भयो।
हो र। अनि यता चाहिँ आधी टोका भइसक्यो, सो यसलाई चाहिँ भर्नुपर्ने हुन्छ
भोलि भोलि लानु त सक्दैन क्या, हामी भोलि लानु सक्नु।
अनि सकिन्छ। यता छोरीले बनाउँदै हुनुहुन्छ यता, त्यसलाई त यता ल्याउनु पर्छ कि भन्दा यता ल्याएर ठडाउनु पर्छ। ल
भोर्ने त उठाएर राख्नु पर्छ, सक्दिनँ गाडीले सक्दिनँ
यहाँ आऊ नानी, आऊ यहाँ उता कुनामा
ए बा
ल यता राखौँ, भन्नु चाहिँ राख्दैन ठ्याममा भर्मा, त्यसपछि अरू रहेको फेरि गरौँ ल न।
उनीहरू लानु
कुन
उनीहरू बिग्रेको नि के
कुन त के कस्तो के यस्तो गर न आशा, यी यस्तै गरेर यहाँ राख।
हुन्छ नि बिग्रेको। हजुर ए अँ त्यस्तो के गर भने
ल है एकदमै सस्तो सस्तो
माटोसित नराख्नु पो, मैले राम्रो गरेछु गर।
सस्तो। कसले नानीले कस्तो राखेन,
हेर्नु त माटोसित राखेको लु छोरा, यो त झन् खतरा यता देखा त। ल गाइस प्याज उगर्ने किन्ने आए सम्पर्क गर्नु।
एकदम सस्तो हो नि,
सस्तो त दिने होइन, महँगो बजारको भाउ दिने हो।
सस्तो 100 रुपियाँ केजी हो।
कहाँ त सस्तो दिएर त घाटा लाग्छ घर।
हो र प्याज खाने हेर्नुहोस् गाइस, प्याज भन्नु
यता माटो हाली गर,
माटो यस्तो टकटको नानी यस्तो
माटो माटो बाउले नि उता माटो हाल्नु।
अलिअलि त माटो अलिअलि त हुन्छ
अलिअलि मैले कति राम्रो भने यस्तै बनाएको म लगाउने हो नि त्यहाँ।
होइन, अलिअलि त माटो त भइहाल्छ, हुँदैन र
राम्रो बनाउन लगाएर पकाउनु
राम्रो। त्यसले के गर्छ त्यसले लगाएर बनाउनु लाँदा लगायो सर।
अहिले
आउनुहोस् खाना भन्नु
यसलाई त के लगा, यसलाई मैले बना भनेको त यसलाई त यसको त यो त ऊ जस्तै छ को आफ्नो अङ्कल जस्तै। यो केटाले गर्न खानु ए यसले के गर्ला र भाइ?
गरेर खाने जस्तो मानिन होइन।
यसले पैसा कम होला, पैसा कम होला अहिले त। मैले त यस्तो अल्छीले त खै ज्यादा उमार्न गर्छ जस्तो।
समात्न
ल नपस्ने त्यो कालो त्यो
सातका र उसको लान्छ
टक्क।
अनि कति पर्सेन्ट? चार चार।
खाना त होइन छोरी बनाउनु लाग्ने बनाउनु लाग्ने
हेलो गाइस, हाम्रो बोलाउनु लाखाम भन न, लाइक कमेन्ट गरिदिनुहोस् ल न।
हेलो गाइज, कमेन्ट गर्नु, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् गाइज भन्ने।
प्यारिस गर्ने
आज हाम्रो छुट्टी थियो गाइज, आजको छुट्टी हामीले प्याज बनाउँदैछौँ गाइज भन्ने।
प्याज बनाएर सदुपयोग गरेछौँ भन्ने दिनहरू भन्ने बोल्न जान्दिनँ ओइ।
होमवर्क सोमवर्क गरेर पढ्यो, अहिले हामी प्याज बनाउँदैछौँ गाइज। हामीले पढेको साथसाथै हामीले काम पनि गर्छौँ गाइज।
त्यसरी आर्मी भन्छ।
पानीबाट कस्ता उफालिदिन्छ, मिसाइल छोडिदिन्छ पानीमा, त्यस्ता पढ्न पर्छ म बुझिस्।
हेलो हेलो
जे पनि केटीले नि जातमा सुइँतो सुइँतो गर्छ।
हेलो
र मैले त सिन्दुर निके नामक मात्र होइन नि, म त जाने गर्छ र सिन्दुर भन्ने
हेलो प्याच, हेलो गाइस, हेलो गाइस, प्याच है प्याच हो। हे भिडियो गराएका। हेलो गाइस, हेलो प्याच,
खाना खाना आउनुहोस्
लाइक कमेन्ट गरिदिनु होला।
भन्न जान्छ को अचेल त
केटाहरू चाहिँ च्याम्पियन भयो केटीहरू
त्यहाँ अङ्कल
यता आउने हामी हेर्नुहोस्,
चट्ट खसालेको मैले मस ओइ म बनाइ
यता हेर्नुहोस्, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है।
गरिदिनु सकेर आफूले हेर्नु निकेर गाने बुझाइने
मैले हामीले उसमा हेर्दिनँ,
युट्युबमा हेरिदिनुहोस् तेरा माथि
मम्मीले हेर्नुहुन्न,
ऊ वहाँबाट बनाइ
फिल्म मात्र हेर्नुहुन्छ।
सक्दैन मैले फालेको थिएँ नि
नफाल्ने।
ल ल
यतासम्म उता
हेर भिडियो
कहाँ त्यस्तो बना अरू सोही बनाइदिए देखिएन फेरि। यस्तो गर यस्तो देश देखाउने होला कर कहाँ कहाँ बटारे
एक छोक्रा भयो है, एक डोका भयो,
एक ढोका भर्रो
एक ढोक्रा हुन्छ नि ढोक्रा
एकाली चेप्ला नि
ल सो देख्न सक्नुहुन्छ अहिले चाहिँ एक ढोका भयो है त।
एक ढोका नि।
अझै यता छ यो चाहिँ, अनि यता
एक डोका हुन्छ फेरि।
ल गाइजहरू तपाईँहरू कहाँ यत्र यत्र प्याजका गाना फल्छन्, हाम्रा त हेर्नुहोस् त कत्रा कत्रा फलेछन्।
कति महिना भयो यो लगाएको? आज ठ्याक्कै कति महिना खन्ने अन्दाजी?
भन्दा त्यति 4 महिना त होला
केमा लगायो? पुसतिर? पुस माघ फाउन चैत वैशाख, 4 महिना ठ्याक्क।
माघतिर त्यस्तै हो क्या।
ल 4 महिना खन्ने हो गाई। देख्न सक्नुहुन्छ एकदमै पुरा पाकेको छ। यो चाहिँ अब घट्दैन, यो रुममा लगाएर पनि घट्दैन यो चाहिँ होइन।
बढ्छ
यो सबै यहीँ चाहिँ एकदम रेडी भइसकेको छ है। सो देख्न सक्नुहुन्छ। अब चाहिँ यता फाइनली एक ढोका उता भयो भने अब यता अब तलपट्टि चाहिँ बनाउन। सो देख्न सक्नुहुन्छ है त, गलेको रहेछ यार।
ए त्यो गलेको रुमले
देख्न सक्नुहुन्छ दर्शक करेसा बारी ठ्याक्कै यहाँनिर चाहिँ काँक्रा छ, अनि उतापट्टि फर्सी देख्न सक्नुहुन्छ। अनि उता फेरि बेमौसमी
लौका भन्छ लौका लौका छ त।
बेमौसमी होइन यो बेमौसमी कता त लौका। यहाँ चाहिँ गोलबेडा रहेछ, टमाटर,
फुल उहाँ नि हो
लौकाको बुटो उहाँ तल रहेछ, अनि फुलहरू यस्तो छ है
सेबी
ऊ छैन काँक्रोको धन्नै
तल।
धन्न
ल्याउनु
यहाँ दिदी कस्तो बत्ती यसरी
अब कति गोरुको छ त यार, ओइ
जान्न मात्यो उठा मैले लान्छु, मैले लान्छु त आधी लान्छु अनि गाना जाने हो क्या है। तेरो त मरेको बुढा
आमामा कति गोरुको छ त यार।
ल भेनाजु मैले फेरि हाम्रो
छोरो फेरि
बनाइदिन्छु गरेँ। ल हेलो गाइस, हेलो गाइस, लुती भन, हेलो गाइस, hello guys, hello guys.
ल कोदालो कोदालो रहेन,
ल नानीले लिएर आउँछु। कहाँ राख्ने कता हो?
त्यही दलानमा राख्ने र आमाले अहिले
अनि फेरि अलि तपाईँले हात दुख्छ भन्नुहुन्छ, हामी कोही खेल्छौँ।
दोस्रोको बुढो मान्छे
आज दुई शिशिरको खबर, शिशिरको खबर।
अलि उ भयो भने
हजुर म त भयो आमै
खसाल्दिनँ खसाल्दिनँ।
मलाई शर्म लाग्छ यार।
ल न आइज त। ला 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 न न न न अरे त अब म सक्छु। आहा पुरै दुखाइदियो त पऱ्यो है। ल महेश, ओ महेश ल टक्क
बाबाले बनाएको डोको
कति गोरुको
हामीले बानेको किन
हो
थाहा भएन? तँ त पहिले त्यहाँ त बानेको त थिएन, आफूले त बानेको।
मैले हिजोको दिनमा त कुरो उसमा उ गर्ला
बानेको थिएन, तिमीले बानेको।
दिदी
म त पलाएर त बनाउँदा त
खै चप्पल खै त नै
यतै राखौँ त।
है। ल फसे फसे आम्मामा, त्यति नजिकबाट पो त्यस्तो फसे फसे बनायो कि
भेनाजु।
फसे फसे बनायो। के हो यो? ए मोबाइल। सो अनि आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। आज चाहिँ प्याज खन्नेको होइन, लगभग 4 महिनापछि चाहिँ प्याज खन्यो। सो जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा टच गरी अल गर्नु ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइल आउँछ। भन्दै आजको भिडियो बिदा हुने अनुमति दिन्छु।
अब दिन्छ बाबा हेर्न।
नमस्ते, बाई।